म आफै पनि मधेसको मान्छे भएको हिसाबले अनि म आफैसँग पनि थुप्रै एक्सिडेन्ट इन्सिडेन्टहरू छ होइन। धेरै टाढा पनि जानु पर्दैन, म दुईचोटि भारत गएर आएको, लास्ट टाइम अस्ति भर्खर आएको 3-4 दिन। एयरपोर्टमा मलाई सधैँ सोधिने, जाने बेलामा केही भन्नुहुन्न, आउने बेलामा एयरपोर्टमा मलाई सधैँ सोधिने प्रश्न, तपाईँ नेपाल किन जानु लाग्नुभएको होइन? अनि म घर जान लागेको होइन। त्यो जहिले नि स्पेसल चेकअप हुन्छ कि मेरो चेकिङ हुन्छ कि त्यहाँनिर लगेर पुलिसहरू हुन्छ अनि जाने। म त्यहाँ के भन्ने, why like त्यो मोहम्मद नाजिर हुसेन छ पासपोर्टमा, अनि म नेपाल त घर जान लागेको हो नि त होइन। अनि त्यो गाउँतिर हुँदा पनि त्यही म त अब झन् झन् के भन्छ त्यो ठिमाखा परेँ। अनि म यता हिन्दू धर्मावलम्बीको संस्कारको साथीहरूसँग बच्चा हुँदा खेल्न जाँदाखेरि चाहिँ ल यो मुसलमानको छोरा हो, आँगनमा मात्रै घरभित्र नआऊ भन्थ्यो। मुसलमानको साथ छोराहरूसँग भनौँ न त्यहाँनिर खेल्न जाँदाखेरि चाहिँ यी पहडिया बाटे आवे न त होइन। अनि म त त्यो बच्चा मेरो त त्यही लागेको होइन। अनि कति धेरै ट्रमा छ।
तपाईँले ट्रेलरमा एउटा डायलग बोल्नु भएको छ क्या, मधेस भनेपछि इन्डियन सम्झिन्छन् अझै भनेर, होइन? अनि सम्भवतः यही मुद्दालाई सम्भवतः फिल्मले विषयवस्तु बनाएको हो कि भन्ने झलक चाहिँ हुन्छ। यो फिल्मले मधेसको त्यो जुन हेराइ छ, बुझाइ छ नि मधेसप्रति, त्यो चाहिँ चिर्ने काम गर्छ भन्ने लाग्छ।
हजुर, अब त्यो गर्छ गर्दैन चाहिँ त्यो कस्तो लिनेमा पनि भर पर्छ जस्तो लाग्छ है। आज यसको एन्सर दिनुभन्दा अगाडि एउटा सानो घटना सुनाउँछु। मैले अघि पनि सुनाएको थिएँ दाइसँग। जिम गर्दै थिएँ अनि एकजना साथी जो चाहिँ काठमाडौँकै रैथाने हुनुहुन्छ, अनि जिममा उहाँ जनकपुर जानुभएको रहेछ क्रिकेटको म्याच हेर्नको लागि। अनि जनकपुरमा चाहिँ क्रिकेट चलिरहँदाखेरि हुटिङ दिँदा दिँदा चाहिँ त्यो हिन्दीमा हुटिङ दिनुभयो अरे। अनि अर्को साथीले सोध्नुभयो किन भन्दाखेरि कस्तो इन्डिया जस्तो लाग्यो मलाई त्यहाँ त भनेर भन्नुभयो होइन। राजधानी मात्रै हो त नेपाल। मलाई आएको कुरा मैले गएर इन्टरफेयर गरिनँ, because सबैजनाको आफ्नो पर्सपेक्टिभ हुन्छ। त्यो चिजलाई अब जबरजस्ती मैले होइन भनेर दिमागमा अर्को कुरा हाल्न त सक्दिनँ, म जान्दिनँ पनि त्यो हाल्नलाई। मैले के जान्दछु भन्दाखेरि चाहिँ यसरी नै कथा भन्न जान्दछु पात्रमा बाँचेर। अनि यो प्रयास हो दाईको, जसरी दाईले जनकपुरकै अरू दुई तिनजना साथीहरूलाई राखेर त्यो गहिराइमा पुगेर चाहिँ माटोको गन्ध अलिकति दिउँ, त्यो सुगन्ध चाहिँ थाहा हुनुपर्छ मान्छेलाई। एटलिस्ट यो चिजले मिसिङले चाहिँ त्यो मधेसको मुद्दालाई चिर्छ फार्छ या त्यहाँसम्म पुगाउँछ पुगाउँदैन थाहा छैन, तर एटलिस्ट त्यो संस्कार चाहिँ बाँचिदियोस्, मान्छेले देखिदियोस् मात्रै पनि जनकपुर छ है या तराई छ है भनेर होइन। त्यो गहिराइमा चाहिँ सधैँ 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 मधेसको पात्र गर्दा यो मेरो पहिलोचोटि त होइन, तर जति जतिचोटि गर्दाखेरि पनि त्यो गहिराइमा चाहिँ पुग्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। म आफै पनि मधेसको मान्छे भएको हिसाबले अनि म आफैसँग पनि थुप्रै एक्सिडेन्ट इन्सिडेन्टहरू छ होइन। धेरै टाढा पनि जानु पर्दैन, म दुईचोटि भारत गएर आएको, लास्ट टाइम अस्ति भर्खर आएको 3-4 दिन। एयरपोर्टमा मलाई सधैँ सोधिने, जाने बेलामा केही भन्नुहुन्न, आउने बेलामा एयरपोर्टमा मलाई सधैँ सोधिने प्रश्न, तपाईँ नेपाल किन जानु लाग्नुभएको होइन? अनि म घर जान लागेको होइन। त्यो जहिले नि स्पेसल चेकअप हुन्छ कि मेरो चेकिङ हुन्छ कि त्यहाँनिर लगेर पुलिसहरू हुन्छ अनि जाने। म त्यहाँ के भन्ने, why like त्यो मोहम्मद नाजिर हुसेन छ पासपोर्टमा, अनि म नेपाल त घर जान लागेको हो नि त होइन। अनि त्यो गाउँतिर हुँदा पनि त्यही म त अब झन् झन् के भन्छ त्यो ठिमाखा परेँ। अनि म यता हिन्दू धर्मावलम्बीको संस्कारको साथीहरूसँग बच्चा हुँदा खेल्न जाँदाखेरि चाहिँ ल यो मुसलमानको छोरा हो, आँगनमा मात्रै घरभित्र नआऊ भन्थ्यो। मुसलमानको साथ छोराहरूसँग भनौँ न त्यहाँनिर खेल्न जाँदाखेरि चाहिँ यी पहडिया बाटे आवे न त होइन। अनि म त त्यो बच्चा मेरो त त्यही लागेको होइन। अनि कति धेरै ट्रमा छ। अब यो कुरा गर्दै गर्दाखेरि त 3 दिन 3 रात बित्ला।
तर यसको भन्नाले कन्क्लुजनमा भन्न चाहेको कुरा चाहिँ म जुन ट्रमाबाट गुज्रेको छु अनि जब जब मधेसको पात्र बाँच्न खोज्छु, बाँच्छु, अनि त्यसमा चाहिँ यसरी डायलगको हिसाबमा, त्यो परिवेशको हिसाबमा चाहिँ जब जब गहकिलो कुरा आउँछ अनि न कि मैले चाहिँ तराईको बारेमा केही बोल्दैछु, म आफै पनि हिल हुँदैछु भन्ने फिल हुन्छ मलाई चाहिँ, महसुस हुन्छ होइन। त्यो सँगसँगै एकदम धेरै त्यो इक्वली बिहेभ गर्ने थुप्रै जमातहरू पनि हुनुहुन्छ जसले चाहिँ त्यो म यताको हो र भन्ने या म यो हो र भन्ने चिज त दिमागमा आउनु पनि दिनुहुन्न होइन। अनि त्यो हिसाबले चाहिँ अब अडियन्सले हाम्रो कुरा नै त्यही हो होइन। ओभरअल ट्रेलर हेर्दा लभ स्टोरी हो कि जस्तो पनि लाग्छ, फेरि डायलगहरू सुन्दाखेरि चाहिँ फेरि कुनै इस्युमा बनिरहेको हो कि जस्तो पनि लाग्छ। अफकोर्स छ एउटा, अब युजली हेर्दाखेरि एउटा पहाडको केटी अनि एउटा मधेसको केटा, उनीहरू दुईजना बिचमा भेट त मायाकै लागि भएको हो नराटी भन्दा होइन। त्यो मायाको लागि हुँदा हुँदाखेरि पनि दुवैजनाको आफ्नो फिलोसोफी छ जिन्दगीलाई हेर्ने, बाँच्ने होइन। केटा एकदम डिलुजनल जिन्दगीमा बाँच्न मन पराउँछ, ए भगवान्ले मेरो जोडी पठाएर बनाएको छ भन्छ, तैपनि फेरि यति राम्रो केटी छ योसँग नै अलिकति समय बिताउँ न भने जस्तो गर्छ। ती दौरानमा चाहिँ आउने एकदम जेन्युनली दुई ठाउँको मान्छे बसेर थाहा नै नभएको कुनै एउटा पहाडी मुलुकको मान्छे चाहिँ तराई गएर उसलाई केही पनि थाहा नै छैन त्यहाँनिर, त्यो बिचमा आउँदाखेरि चाहिँ लाइक ए यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि छ है भनेर चाहिँ त्यो बिचमा आउने कुराहरू हो होइन। मेरो एउटै विस चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो फिल गरिदिनु भयो भने चाहिँ पुग्छ होला सबैजनाले त्यो इस्युलाई चाहिँ, के के त्यस्तै होला नि।
कति कुराहरू जुन मेरो क्यारेक्टरले भन्ने कुराहरू छ भनौँ न, जुन एउटा मधेसप्रतिको जुन हाम्रो एउटा कलेक्टिभ एउटा पर्सपेक्टिभ छ, हामी सबैको छ होला कि, जुन चाहिँ हामीलाई लाग्छ कि यो त नर्मल हो होइन, जस्तो कि भन्नु मिल्छ कि मिल्दैन है, तर फलफुल बेच्ने भैया भन्छ नि, त्यो कुरा पनि कति एउटा डिस्क्रिमिनेसन हो भन्ने कुरा हामीले सोच्दैनौँ कि होइन, किन भैया भनेको उसलाई भन्दाखेरि अब त्यो कुरा पनि फिल्ममा आउँछ है।
ए भन्दै हुन्छ भन्दैछ।
अब मेरो क्यारेक्टरले चाहिँ लाग्छ कि होइन यही त भन्छ नि भन्छ होइन, किनकि यही सुनिरहेको छ, भैया भनेको त झन् दाइ भनेको हो भनेर भन्छ, तर भैया भन्ने वर्ड चाहिँ किन भनेको भन्दाखेरि चाहिँ होइन, अनि किनकि हामीले काहीँ न काहीँ चाहिँ हामीमा पनि त्यो डिस्क्रिमिनेसन छ कि, किनकि भनौँ न एउटा उहाँको फिजिकलिटिज हेरेर अथवा हाम्रो आफ्नै परिवारबाट पनि त्यो कुराहरू पास अन भएको छ होइन। सो त्यो कुराहरू चाहिँ नि एज अ अब हामी यहाँ सहरमा बस्ने अथवा पहाडी भेगमा बस्नेहरूको पर्सपेक्टिभलाई पनि देखाउँछ मेरो क्यारेक्टरको थ्रु होइन। सो त्यो काहीँ न काहीँ चाहिँ नि ए यो त मैले पनि यस्तो देखेको छु वरिपरि, अथवा मैले पनि कहिले भने होला हुन्छ नि, तर यो रङ रहेछ भन्ने कुरा आफूले पनि त्यसमा पनि लर्निङ भयो होइन। सो अझै माइन्डफुल हुनुपर्छ, अझै हामी ब्रोडन हुनुपर्छ हाम्रो भन्ने कुरा। अनि जसरी चाहिँ नि मेरो क्यारेक्टर त्यहाँ पुगेर उसले भनौँ न उसको क्यारेक्टरको थ्रु जसरी त्यो मधेस त्यो भनौँ न जनकपुर तराई हामीले देख्छु मैले, त्यो चाहिँ नि एकदमै रिफ्रेसिङ लाग्छ। अनि I think त्यो सबैजना हामीहरूले त्यो सीताको क्यारेक्टरको थ्रु हामीले एउटा तराईलाई चाहिँ फ्रेस हिसाबले चाहिँ नि देख्न सक्छौँ जस्तो लाग्छ। अनि त्यसको लागि म एकदम एक्साइटेड छु, किनकि हामीले तराई देखाउँदाखेरि पनि मलाई लाग्छ कि अझै पनि एउटा स्ट्रक्चर एउटा प्याटर्न छ जस्तो लाग्छ कि, तर यसमा चाहिँ अगेन दाईको स्पेसलिटी आउँछ कि मधेस एज it is के होइन, कुनै ब्युटिफाई गरेर होइन होइन। अब एउटा त ट्रेलरमै छ, अब अझै पनि भनौँ न बिहान बिहान चाहिँ नि उहाँहरू अब टोइलेट जानको लागि खुला भनौँ न खेतमा नै जान बाई चोइस नै के, त्यसको पनि रिजन्सहरू छ होइन, त्यो लजिकल साउन्ड गर्छ कि। सो यस्तो यस्तो कुराहरू चाहिँ नि हामीले I think यो फिल्ममा देख्न सक्छौँ। अनि त्यो सीताको जर्नी थ्रु चाहिँ हामी पनि तराई एज it is हेर्न पाउँछौँ जस्तो लाग्छ।
नाजिर, मैले एउटा तपाईँले सिनेमामा कुरा गर्नुभयो, मधेसे भनेको विषयमा कुरा गर्नुभयो, तर पहाडिया भनेको विषयमा तपाईँले काहीँ पनि कुरा गर्नुभएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
अनि मधेसी बस्तीहरू धेरै भएको ठाउँमा नेपाली बस्ती कम भयो भने चाहिँ एकदमै धेरै पाखे पहाडिया भनेर गाली गर्छन्, धेरै डिस्क्रिमिनेसन त्यहाँ पनि छ, विभेदहरू एकदमै धेरै छ। डिरेक्टर साहबले यो कुरामा कतिको ध्यान दिनुभयो, त्यो कुरामा नाजिरले कतिको याद गरिरहेको छ, त्यो कुरा एकदमै मधेस क्षेत्रमा पहाडीहरू एकदमै उनीहरू हामीले पहाडिया भन्छन्, पहाडिया भनेको पहाडे पाखे हो उनीहरू भाषामा पहाडिया भन्छन्। हामी पनि त्यहाँ चाहिँ अर्कै व्यवहार गरिन्छ।
यो चिजहरूलाई कतिको छुन्छ सिनेमाले?
सिनेमाले कति छुन्छ त दाइले भनिहाल्नुभयो, तर भोगाइको हिसाबमा चाहिँ मेरो गाउँमा अस्सलाम दाइ,
देर आए मगर दुरुस्त आए।
मेरो अब जस्तो हामी हुर्किँदै गर्दाखेरि 40 घरधुरी थियो होला, तर त्यो 40 घरधुरीमा नै हाम्रो एक घर मुस्लिमको घर अनि बाँकी राई, आले मगर, ब्राह्मण सबै मिक्स नै छ होइन। अनि जोरलाई पनि मिक्स छ। बेरी गाउँ चाहिँ चोखो मधेसकै गाउँ छ, त्यहाँ चाहिँ ठ्याक्कै पहाडी मुलुकको मान्छेहरू चाहिँ ठ्याक्कै नै हुनुहुन्न होइन। अनि त्यो हिसाबले पनि त्यो सँगै बस्दाखेरि चाहिँ सँगै बसेको एउटै गाउँ भइदिएको भए थाहा हुन्थ्यो होला कस्तो। तर हेपेक्ने कुरा भन्दाखेरि चाहिँ दुवैजनाले पालै पालो, जस्तो जोरलाईको मान्छे बेरी गयो भने हाम्रो जमाना, दाईहरूको जमानामा भनौँ न, अझ हामी त बच्चे थियौँ, उता झगडा पऱ्यो भने टोलै बेरीको टोलै केटाहरू आउने, यताबाट जोरलाईमा कसैलाई केही गर्यो भने यताको टोलै जाने, त्यो त थियो। I think अहिले छ छैन त अब निकै लामो समय भयो भनिगएको छैन। अनि तर पछि त्यो झगडा भएर त अर्को रमाइलो चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ फेरि मलाई दुधोर खोलामा बाढी गयो भने चाहिँ फेरि त्यो बचाउन, त्यो समाउन, त्यो हुरुङरुङ सबैजना जानुहुन्थ्यो होइन। त्यो निश्चित चिजहरूमा चाहिँ एकदम कसैको भैँसी छिरिहाल्यो भने तोरीबारीमा मधेसीको भैँसी भनेर कराएर लगेर थुनेर 50 रुपियाँ नदिकन लानु दिन हुँदैन थियो। यता पहाडी मुलुकको मान्छेकोमा भैँस, उहाँहरूको भैँसी छिराने पहाडी यो पैसा नदिकन लान दिन्न भन्नु हुन्थ्यो होइन। त्यो त देखेर हुर्केको दाइ।
अनि मलाई अर्को चाहिँ के लाग्छ भन्दाखेरि मैले तपाईँको पर्सपेक्टिभ पनि बुझेँ, किनकि यसमा चाहिँ नि अब एउटा पहाडी केटी चाहिँ तराईमा गएर त्यहाँको स्ट्रगल अथवा त्यहाँको उयो देख्यो भन्ने कुरा छ। तर I think overall फिल्मलाई भन्दाखेरि चाहिँ नि यसले त्यही काम गर्छ जस्तो लाग्छ, किनकि उसको पनि जुन यो सहरको केटीहरू चाहिँ यस्तै हुन्छ, पहाडी केटीहरू यिनीहरूले हाम्रो बारेमा यस्तो सोच्छ भन्ने खालको त्यो पनि एउटा सेट मेन्टालिटीहरू पनि ए तर होइन रहेछ भन्ने खालको हुन्छ नि। त्यो दुवैजनाको चाहिँ नि एउटा I opening अनि एउटा हामी जज गर्नु हुँदैन रहेछ मान्छेलाई, भनौँ न डिस्क्रिमिनेट गर्नु हुँदैन त्यो कुन ठाउँको हिसाबले अथवा कुनै पनि फ्याक्टरले चाहिँ डिस्क्रिमिनेट गर्नु हुँदैन, त्यो मान्छे चाहिँ एज अ ह्युमन बिइङ चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा एकदम ब्युटिफुल्ली आउँछ जस्तो लाग्छ त्यो एकदम।
सो हाम्रो त्यो एउटा कथाको एक भागमा त्यो कुरा पनि उठ्छ। के उठ्दैन भने यहाँले भन्नुभएको छ पहाडिया नि भनेर त्यो डिस्क्रिमिनेसन गरेर रिभर्स डिस्क्रिमिनेसन कुरा चाहिँ उठ्दैन। तर जुन मधेस आन्दोलनले गर्दाखेरि त्यहाँबाट घरै छोडेर बासै उठ्नु परेको जुन छ नि कथा, त्यही कथा हो मेन मुख्य कथा त्यो चाहिँ उठ्छ। अब त्यसमा चाहिँ त्यो जुन मधेसीले पहाडियालाई गरेको भेदभावको जुन अंश चाहिँ त्यो फ्लोमा त्यो डायलगमा नअटिने थियो, नअट्ने ठाउँ थिएन, त्यसले गर्दाखेरि त्यता त्यो पक्षमा हामी त्यति गएनौँ। सो त्यो जुन डाइरेक्ट तपाईँको प्रश्नको उत्तर चाहिँ त्यो हो, त्यो पहाडियाको जुन पार्ट त्यो डाइरेक्टली त्यो चाहिँ छैन। तर त्यो चाहिँ मधेस आन्दोलनले चाहिँ कतिको एफेक्ट गरेछ कि मान्छेलाई कि घरै छोडेर काठमाडौँ सर्नु परेको अथवा अन्य सर्नु परेको भन्ने कथा, त्यो एउटा मूल कथा छ कि यसमा। नाजिरको क्यारेक्टरलाई एक्सप्लेन गर्नलाई नि ऊ कसरी यस्तो भयो, ऊ त फिल्ममा हेर्नु भने त ऊ त सर्या हो, काठमाडौँमा हुर्केको कुल भएर IT engineer भएर उसको जिन्दगी बिताइरहेको मान्छे हो। यतिकै उसको त्यो जन्मस्थान र त्यहाँ बचपनको जुन उसको त्यो छाप छ, ऊ आफूलाई त्यहीँको सम्झिन्छ होइन। र जब ऊ फर्केर जान्छ उसले त्यो पहिला बचपनको स्मरण गरेर अब त्यसमा ट्रेलर पनि देख्नुहुन्छ, सीताले ल मलाई घुमाउ त कहाँ कहाँ लान्छु भन्दा उसले त्यो टुरिस्टी ठाउँमा लानुभन्दा उसले ऊ नुहाउने के अरे तालमा लान्छ, आम खान लान्छ, बाँसझारीमा लान्छ, त्यस्तो त्यस्तो ठाउँमा लान्छ नि।
भैँसी आल आल बस्ने ठाउँमा जान्छ।
सो त्यस्तो खालको कथा भएको हुनाले छोएको नछोएको होइन, छ।